कस्तो मान्छे पनि कस्ता कस्ता हुन्छन्।
तिमी जस्ता।
हानिदिउँ
ला।
मान्छे त यता यो लास्ट यहाँ यो त्यहीसम्म मात्र। बुङ्गुरको हड्डी चपाउँदा त गल्दैन।
तपाईँले खानुहुन्न, खानु थाहा पाउनुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आफ्टर लङ टाइम पछि फेरि भ्लग स्टार्ट गर्दैछु। यो आज म बारीतिर छु। यहाँ सबैले लसुन लगाइसक्नुभयो, हाम्रो मात्र बाँकी रह्यो, त्यही भएर लसुन लगाउने हो कि भनेर आएको बारीतिर। बारी यस्तो चिसै छ पुरै। अनि अहिले हाम्रो बारीमा के के छ म देखाउँछु हजुरहरूलाई। एउटा साग रहेको छ, एउटा ठुलो साग, अनि साइडमा सिस्नो रहेको छ। यो चाहिँ फाल्ने हो पुरै, साग मात्र राख्ने, सिस्नोहरू फाल्ने हो। यतातिर यो तिते करेलाको झाल छ, अनि यो काँक्राहरूको झाल भ्याइयो। त्यो के को झाल हो है? उयो हरियो
तरुलको
तरुलको झाल रे। अनि यता सेमी लगाएको, सेमीमा यस्तो झार उम्रिसक्यो। दिनदिनै पानी पर्छ अनि झार उत्तिखेर उम्रिसक्छ। हाम्रो सुन्तला यत्रो छ, यत्रो यत्रो भछन् सुन्तला। अनि यता यो साग छ, खोले साग, सिमी साग पनि भन्छ यसलाई हामीले, तर हामीले खोले साग भन्छौँ। अनि यहाँ डल्ले खुर्सानी यस्तो पाक्न लागेछ। अनि यहाँ लाम्चे खुर्सानी पनि पाकिसकेछ, फलेछ यस्तरी यस्तरी पाक्यो। अनि हाम्रो कागतीको रुख सानो सानो छ तर फलेछ अहिले, फुल पनि फुलिसकेछ हौ त्यहाँ सुन्तला। यसमा त खासै फले छैन अहिले। ल अनि कति हप्ता, 2 हप्ता भयो कि होइन मैले भिडियो नबनाएको।
के लसुन लाउने भनेको, लसुन लाउने भनेको नि 2 हप्ता हुन धेरै भइसक्यो।
अनि
अस्ति झार उयहाँसम्म गोडेको, पानी परेर राखिदियो।
हाम्रो मुला यत्रो छ। अनि यहाँ बुढो ए ल भन्ने होइन,
हेलो
झार गोडेर भ्याइयो। अब खन्ने हो, अब खन्ने हो क्या।
खाने हो
झार गोडेर भ्याइयो, सर्लक्क लाएर मुला। सिमीमा त गोडेन।
डल्ले
खुर्सानी डल्ले खुर्सानी यता पनि छ, डल्ले खुर्सानी यता पनि छ, डल्ले खुर्सानी।
पुदिना पुदिना
फल नलागेछ बल्ल, फुल नलागेछ। ए फले छ, के को फल न
फले छ, के को फल न यहाँ हेर कति ठुल्ठुलो धेरै फले यहाँ तल्लो
के भन्ने हामीले। ए अँ यहाँ फलेछ, यो झन् ठुल्ठुलो हुन्छ। ए यहाँ पनि फलेछ
यो पुरानो यो त उसो तरुलो, घर तरुलो।
तरुल तरुल। आया आधी घन्टा त लडेरै गयो दुईटा बुढाबुढी।
ल ल लिएर आउँछ तिमी हट
को कसको बुढाबुढी यस्तो लड्छ? के ल्याउने रे? के ल्याउने रे?
दाउरा स्याहार्नु पर्छ। सुन न, भात खान आऊ भनेर
पाको भात
नै अब पकाउने
त्यो पनि पकाउँदै गर, म खान्छु।
यहाँ छिटो खाना आऊ भनेर।
हानिदिउँ।
ला।
मान्छे त। खाना खाएर यति खनेर भ्याइयो, यति खनेर भ्याइयो। अब उता यहाँ साग लगाउने हो, त्यसपछि उता फेरि लसुन लगाउने भनेर पानी पर्ला जस्तो भएछ। हेरौँ कस्तो हुन्छ, भ्याइन्छ कि नै आज। अझै उस काट्न जान बनमारा, लसुनको माथि लसुन लगाएर माथि राखिदिनलाई। ल खनेर भ्याइसक्यो। यहाँदेखि उता मदनले यता खन्न लाग्छन्, धौ भएर उहाँ
को साग हेरेको?
यो एरिया खन्न छ अनि यहाँ खन्न छ। राम राम, आज दिनभरि लाग्ने हो, अझै घाँस काट्न जान छ। रातिसम्म भ्याइन्न के हो? भ्याइन्छ, भ्याइन्छ।
अँ यति जहाँ पनि
खुबै त्यति चाहिँ अब यही मान्छे हो ठग्ने।
इस अल्छी तिमी।
खुबै पहिले धौ भयो, एकछिन रेस्ट गरौँ भन्ने।
कसले भन?
तिमीले
साइको भने
के अरे फेरि भन त,
साइको
तिमी बौला जस्तो मान्छे, लाटा लाटा।
त्यसरी जान्छ
ल हाम्रो बुढाबुढीको यस्तै हो है, झगडा हुन्छ जहिलेसुकै। यो मान्छेले गर्दा हो कि झगडा हुने।
तिमीले गर्दाखेरि।
ल अब भट्टाभट खन्छ भने त्यसपछि फेरि देखाउँछु म। कस्तो मान्छे पनि कस्ता कस्ता हुन्छन्।
तिमी जस्ता भैँसी गराएको
अनि किन गाली गर्छन् त?
अनि भएको
पानी पर्यो।
चिज नभएको भन्ने त नि।
आया बाबा, कस्तो हाम्रो मात्र होला बुढाबुढी यस्तो झगडा गर्ने। छ्या, एउटै मिलेर काम गरौँ भनेको त एउटा चित्त बुझ्दैन यो मान्छेलाई।
गर्दै बस्दै गर तिमीले
मैले काम गरेको झन् एउटा चित्त बुझ्दैन।
खनेको चित्त बुझ्छ खन न।
ल है पानी पर्यो, हामी त गइयो घरतिर।
त्यो उम्रे रहेछ नि।
फाइनली भर्खर घाम लाग्ला जस्तो भएछ, थोरै हल्का पानी पनि परिरहेको छ। खुर्सानीतिर, खुर्सानी एरियातिर भ्याइयो खनेर, साग पनि हल्का लगाएर भ्याइयो। अब यता लसुनतिर यत्रो खन्न छ। राम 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 राम। मदन चाहिँ तल काम परेर गए। अब एक्लै रङ्गी चङ्गी, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भन्ने भन्ने अनि खन्ने। ल अब म यता खन्न सुरु गर्छु। झार त गोडेर भ्याइसक्यो। अब खन्न बजरङबली गुरु हो जाए सुरु। आधाभन्दा धेरै भ्याइयो, यति भ्याइयो, यति है। यता लिएर आऊ।
आन्टी त सबैभन्दा बलियो म हो यहाँ,
ल ल ल, यता आइज, त्यसलाई हेर।
सबैभन्दा बलियो।
ल ल ल, कहाँ राख्ने हो र? त्यही अझै राख बाहिर।
भात मन्टो। मम्मी
खै
ओइ
कस्तो
यति बात।
सबैभन्दा अल्छी त एल्सन रहेछन्।
त्यसको बारी नि यस्तो बाङ्गी
त्यही राख। कसले काटेको?
सब आफै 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 आफै
हुन्छ आफ्नो आफ्नो।
खै पसिना आयो कतिको। एन्जलको आएछ, अरूले ठगेछन् सबले।
त पानी
कतिको मजा आयो घाँस काट्न।
ए यो पानी हो, यहाँ जुगा हेर्नु न, जुगा जाने बित्तिकै चारवटा एकैचोटि।
जुका लाग्ने रहेछ।
यी
ओहो,
तलतिरपट्टि यहाँ त चारवटा बसेको थियो कि ठाउँ।
मलाई मात्र खान के मर्ने अमर रहेछ।
ओसार्न पर्छ,
यिनले ठगेछन् त्यसो भए, यिनी बाटोमा बसेछन्।
बसेन कोही पनि।
बाटो मुनि यति सिम गएको त
कतिको मजा आयो घाँस काट्न।
मजा
केही थिएन, नत्र त मजै आउँथ्यो नि हनु।
थियो है कति धेरै।
छैन आज केही नि।
बिच बिच अरू घाँस थियो त्यही भएर
केही थिएन। हामी अझ कहाँ तल माथि तल माथि गर्दा गर्दै त बल्ल यति बनाऊँ
काटेछन् सबैले।
ए
भयो भन आन्टी।
भयो
भयो भयो, यतिको त लिएर आएछन् धन्न।
फेरि अब गर्दैन क्या मैले चाहिँ होइन,
मैले
ओ अझै अझै
मेरो त कसो नि च्याप्पिन्छ,
मेरो दामी हो कि म फेरि
कस्तो मन सड्केर
उठ्न नसकेर
मलाई न मैले राम्रो अजानीमा यस्तो गरेर फालिदिन्छु सुतेर एउटा नाम्लो बाटोको उता
बनाउन नआएर नुहाएर त अड्डाउन।
के गोमनले जानेको रहन्छन् र।
नाम्लो उता फाल्थेँ।
भ्याइयो पसिना यति भ्याइयो। यता साग छ, यो त खन्ने हो कि नै थाहा भएन। ल अब लसुन लगाउने बेला बनाउँछु। फाइनली मदन आइसकेको छन् घर।
ल दिउ।
कति घन्टापछि अब हामीले लसुन लगाउन सुरु गर्छौँ। यति छ, एक बाल्टी आधा बाल्टी
हाँ
त्यो यति हो। यहाँदेखि सर्लक्क यहाँसम्म, अझै यहाँ अझै त्यहाँसम्म लगाउने हो पुरै उयो रुखसम्म। तिमीले लगाउँछौ? म खनम। ए म खनम।
तिमी खन्दै जाऊ, म लगाउँदै जान्छु।
ल ल मदनले लसुन रोप्दै आउँछन्, म अगाडि अगाडि खन्दै भाग्छु। लसुन लगाउँदै छन्। यहाँ मच्छर लागेर बालेको बोल्दै बोलेन। घाम लागेछ भर्खर त, बरु पानीले डिस्टर्ब गरेर अनि कस्तो धुवा भयो। म चाहिँ अझै बिउ लिन जाँदैछु, बिउ। ल मैले खनेर भ्याइसकेँ। यहाँ मदनले छापो हाल्न लाग्छन्। वा कस्तो राम्रो देखिएछ है।
के म हजुर हजुर म अरे
यस्तो छापो हाल्ने हो भने के हुन्छ अरे?
झार आउन्न।
झार आउन्न अरे, औषधि हुन्छ अरे कि यो। अनि त्यसपछि यता दुईटा केटाले काट्दैछन्। दुईटा केटा त हो नि, केटी पनि।
मैले एकैछिनमा घाँटी गलेँ, बसेर
काम गर्न त खुब घाँटी गल्छ,
हात गल्छ नि।
खुबै। त्यो बुङ्गुरको हड्डी चपाउँदा त गल्दैन।
या तपाईँले खानुहुन्न, खानु थाहा पाउनुहुन्छ। या जय राम जय बाबा।
हात काटाउलाई
हात काट्नु पनि दाउरा काट्नु।
दाउरा काटेर केही हुन्न, हात काटाउला
या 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 भयो आन्टी।
दाउरा त काटिन्छ। ल यहाँ रात परिसक्यो, अझै रोपेर भ्याइए छैन। लास्ट लास्ट हुन लाग्यो अब।
मच्छरले टोकेर यस्तो हाल्ने।
मच्छरले टोकेर यस्तो बालेको।
6:30 भइसक्यो, बिहानको 9 बजेदेखि 6:30 बजेसम्म। राम राम, कसले काम गर्छ यसरी? ए यता त भ्याइयो, यता भ्याइयो लास्ट यहाँ यो त्यहीसम्म मात्र। अझै
ल यहाँ जुजो लाउने
जुजो कहाँ छ र?
भाइ बार
ल फाइनली भ्याइयो भ्याइयो गाइस, भ्याइयो। उताबाट उस त्यस्तो कुहिरो आयो।
सनसेट भयो।
भइसक्यो सनसेट। धोबो धोबो भयो। ल त्यसले त्यो 3 डोकोले त यति मात्र पुग्यो छापो हाल्न त। सबै सुकाएर राख्न मिल्ने र धनियाँ सुकाएर राख्न नमिल्ने र
मिल्छ सुकाएको त अनि।
होइन के हरियो पत्ता भनेको। ल भ्याइयो आजको, अब आनन्द भयो। लसुन लगाएर सबैले लगाइसके, हाम्रो कहिले लाउने हो भन्ने बस्यो।
उस मात्र छिलिस।
ल भ्याइयो हाम्रो काम आजको। यी पोख्यो धनियाँ।
के पोख्यो यो मान्छे त?
ल आजको
अब भयो मोटामोटी भयो के अरे, अझै उसहरू लाउनु हो कि के लाउनु अरे? एकछिनबाट मुला लगाइदिन्छु यसको बिचबिचमा मुला लगाइदियो भने बार हुन्छ त्यसको।
ल रात पनि पर्यो, बिहानदेखि रातिसम्म। वाउ कस्तो दामी देखेछ है।
पोख्यो धनियाँ यसमा।
पक्कैन म देखिछु कि नै देखिछु। ल आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाको साथ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Okay bye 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 bye.
Bye bye.